परमप्रभु परमेश्वरले पवित्र धर्मशास्त्र बाइबलमा आफूलाई जहाँ जहाँ प्रकट गर्नुभयो उस ठाउँमा आफ्नो नामको महिमा गर्नुभएको छ। जस्तै आफ्ना दासहरूलाई, भविष्यवक्तालाई, आफ्ना नबीहरूलाई आफ्नो नामको महिमाद्वारा प्रकट गर्नुभएको छ। जस्तै पहिलो नम्बरमा इलोहिम। इलोहिमको अर्थ परमेश्वर। जहाँ पवित्र धर्मशास्त्र बाइबलमा परमेश्वर शब्द प्रयोग गरिएको छ त्यो शब्द इलोहिम हो भन्ने जान्नुपर्छ। दोहोरिएको 2250 बार भन्दा बढी बहुवचनको रूपमा प्रयोग गरिएको छ। उदाहरणका लागि उत्पत्तिको पुस्तक अध्याय 1 वचन 1 मा अध्ययन गर्नुहोस्। यहोवा परमेश्वरले मोशालाई दर्शन दिएर भन्नुभयो, म तिम्रो बापदादाको परमेश्वर हुँ, अब्राहमको परमेश्वर, इसहाकको परमेश्वर, याकूबको परमेश्वर। जस्तै यहाँ 2 नम्बरमा यहोवा। यहोवा नामको अर्थ परमप्रभु हो। नेपाली बाइबलमा जहाँ परमप्रभु शब्द प्रयोग गरिएको छ त्यो शब्द यहोवा हो भन्ने जान्नुपर्छ। दोहोरिएको 6828 बार भजन संहिताको पुस्तकमा 700 पटक दोहोरिएको देख्न पाइन्छ। 700 पटक भन्दा बढी, सबैभन्दा बढी प्रयोग गरिएको नाम उदाहरणका लागि प्रस्थानको पुस्तक 3 अध्यायको 13-14 मा तब परमेश्वरले मोशालाई भन्नुभयो, म हुँ जो म हुँ। परमप्रभु परमेश्वरले आफ्ना प्रियजनहरूलाई, आफ्ना दासहरूलाई यसरी आफ्नो नामको महिमा प्रकट गर्नुभयो। तेस्रो नम्बरमा हामीले हेर्न सक्छौँ अधोनाई। अधोनाई बाइबलमा परमेश्वरलाई जनाउनको अर्को नाम प्रयोग गरिएको हो। अधोनाई यो नामको अर्थ प्रभु वा स्वामी भन्ने हुन्छ। यो नामले परमेश्वरको कसरी सबै कुराहरू नियन्त्रण गर्नुहुन्छ भन्ने कुरा दर्शाउँछ। परमप्रभु परमेश्वर महान, सर्वशक्ति महान परमप्रभु भन्ने कुरालाई यहाँ हामी हेर्न सक्छौँ। अधोनाईको अर्थ परमेश्वर। परमेश्वरको अर्को नाम हामी यहाँ हेर्न सक्छौँ 4 नम्बरमा अब्बा। अब्बा भन्ने शब्दको अर्थ पिता भनिएको हुन्छ। उदाहरणका लागि गलातीको पुस्तक अध्याय 4 वचन 6, तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्नो पुत्रको आत्मा हाम्रा हृदयमा पठाइदिनुभयो, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ। यहाँ परमेश्वरलाई अब्बा पिता भनेर सम्बोधन गरिएको देख्न सकिन्छ। यो नाउँ नयाँ करारमा येशू ख्रीष्टले पितालाई चिनाउनका निमित्त प्रयोग गरेको छ। परमेश्वरको अर्को नाम हामी पवित्र धर्मशास्त्र बाइबलमा यसरी हेर्न सक्छौँ। पाँचौँ नम्बरमा एल एलियोन। यस शब्दको अर्थ सर्वोच्च परमेश्वर भन्ने हुन्छ। यो नाम विशेष गरी मन्दिरको सेवा र भजन सङ्ग्रहको पुस्तकमा प्रयोग गरिएको छ। भजन सङ्ग्रह अध्याय 7 वचन 17 मा यस्तो लेखिएको छ।
यसरी छैठौँ नम्बरमा हामी हेर्न सक्छौँ एल रोही। एल रोहीको अर्थ देख्नुहुने परमेश्वर शब्द हुन्छ। उदाहरणका लागि उत्पत्तिको पुस्तक 16 अध्याय वचन 13 मा यसो लेखिएको छ। उत्पत्तिको पुस्तक अध्याय 16 वचन 13 मा हागरले परमप्रभुलाई यसरी यस वचनबाट सम्बोधन गरेकी छन्। हागरले आफूसित कुरा गर्नुहुने परमप्रभुलाई यस्तो नाउँ दिई, मलाई देख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ, किनभने त्यसले भनी, मैले साँच्ची नै परमेश्वरलाई देखेकी छु र उहाँलाई देखेर पनि म जीवितै छु। हागरको कुराबाट अनि यस वचनको तथ्यबाट हामी जान्न सक्छौँ कि परमेश्वरले एल रोही शब्द त्यहाँ गएर प्रकट गर्नुभएको छ।
परमप्रभुको अर्को नाम हामी यहाँ सातौं नम्बरमा हेर्न सक्छौँ, एल सदाई। एल सदाई नामको अर्थ सर्वशक्तिमान परमेश्वर भन्ने अर्थ हुन्छ। भजन सङ्ग्रहको पुस्तक अध्याय 91 वचन 1 मा यो नाम प्रयोग गरिएको देख्न सकिन्छ। एल सदाई बाइबलमा उल्लेखित पुरानो नाम मध्ये एक हो। यो हिब्रू भाषाको नाममा नभई यो अक्कादी भाषाको नाम हो। अक्कादी भाषामा पहाडलाई सदाई भनिन्थ्यो। एल सदाई शब्दको अर्थ पहाडमा रहनुहुने भन्ने हुन्छ। एल सदाई नामको प्रयोग सबैभन्दा धेरै अय्यूबको पुस्तकमा प्रयोग गरिएको देख्न सकिन्छ। आठौं नम्बरमा हामी यसरी परमेश्वरको नामलाई फेरि हेर्न सक्छौँ, यहोवा यिरे। यहोवा यिरे नामको अर्थ जुटाउनु हुने परमप्रभु हुन्छ। यो नाम अब्राहमले इसहाकलाई बलि चढाउन लागेको घटनाबाट सुरु भएको थियो। उदाहरणका लागि उत्पत्तिको पुस्तक अध्याय 22 वचन 14 मा यस प्रकारको लेखिएको छ। उत्पत्तिको पुस्तक 22 अध्याय वचन 14, यसकारण अब्राहमले त्यस ठाउँको नाउँ परमप्रभुले जुटाउनुहुन्छ भन्ने राखे।
पवित्र धर्मशास्त्र बाइबलमा परमेश्वरको नाम यहाँ यसरी प्रस्तुत गरिएको छ। 9 नम्बरमा यहोवा निस्सी। यहोवा निस्सीको अर्थ परमप्रभु मेरो झन्डा हुनुहुन्छ भन्ने हुन्छ। यो नामको अर्थ प्रस्थानको पुस्तक 17 अध्याय वचन 15 बाट सुरु भएको थियो। यहाँ यस्तो लेखिएको छ, प्रस्थानको पुस्तक अध्याय 17 वचन 15, मोशाले त्यहाँ एउटा वेदी बनाएर त्यसको नाउँ परमप्रभु मेरो झन्डा भन्ने राखे।
परमप्रभु परमेश्वरको अर्को नाम यहाँ हेर्न सकिन्छ 10औं नम्बरमा यहोवा राफा। यहोवा राफाको अर्थ निको पार्नुहुने परमप्रभु हुन्छ। प्रस्थानको पुस्तक अध्याय 15 वचन 26 मा यस्तो लेखिएको छ, र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। यो नामले परमेश्वरको निको पार्नुहुने परमप्रभु परमेश्वर हुनुहुन्छ भन्ने कुरा जनाउँछ। हामी यहाँ यसरी परमेश्वरको नामलाई हेर्न सक्छौँ, यहोवा राफा। किनकि परमप्रभु परमेश्वर निको पार्नुहुने परमप्रभु अनि परमेश्वर हुनुहुन्छ भन्ने कुरा यस वचनले जनाउँछ।
बाइबलमा परमेश्वरका कैयौँ प्रकारका नामहरू छन्। परमप्रभु परमेश्वरले आफूलाई जुन जुन ठाउँमा जुन नाउँद्वारा प्रकट गर्नुभयो, उस नाउँद्वारा उहाँले आफ्नो नामको महिमा गर्नुभएको छ। जस्तै 11औं नम्बरमा यहोवा टिस्डिकिन्यू। यहोवा टिस्डिकिन्यू शब्दको अर्थ धार्मिकताको परमेश्वर भन्ने हुन्छ। यो नामले परमप्रभु परमेश्वरको धार्मिकताको एक महत्त्वपूर्ण गुणलाई दर्शाउने गर्दछ।
हामी परमप्रभु परमेश्वरलाई जान्न र खोज्नका निम्ति हामी परमेश्वरका पवित्र वचनद्वारा उहाँलाई खोज्ने कोसिस गर्छौँ र उहाँका पवित्र वचनमा अध्ययन गर्दा उहाँले आफ्नो नामको महिमा प्रकट गर्नुभएको छ। उहाँले जस नामबाट आफूलाई प्रकट गर्नुभयो त्यही नामको उहाँले महिमा गर्नुभएको छ। जस्तै 12 नम्बरमा यहोवा राह। यहोवा राहको अर्थ गोठालो परमेश्वर भन्ने हुन्छ। गोठालोको मुख्य काम भनेको हो आफ्नो बगाल ध्यानसँग देखरेख गर्नु हो। परमप्रभु हाम्रो गोठालो हुनुहुन्छ। न्यायकर्ताको पुस्तकमा यसरी परमप्रभुका दास गिदोनलाई परमप्रभु परमेश्वरले यसरी प्रकट गर्नुभएको छ। हामी त्यहाँनिर प्रष्ट रूपले देख्न सक्छौँ। 13औं नम्बरमा यहाँ यसरी वर्णन गरिएको छ, यहोवा शालोम। यहोवा शालोमको अर्थ शान्तिका परमेश्वर भन्ने हुन्छ। उदाहरणको लागि न्यायकर्ताको पुस्तक अध्याय 6 वचन 24 मा यसो लेखिएको देख्न सकिन्छ। न्यायकर्ताहरू वचन 6 अध्याय 24 यस प्रकार वर्णन गरेको छ। गिदोनले परमप्रभुको निम्ति त्यहाँ एउटा वेदी बनाए र त्यसको नाउँ परमप्रभु शान्ति हुनुहुन्छ भन्ने राखे। त्यो आजको दिनसम्म पनि अबिएजेरीको ओप्रामा छ। धन्यवाद परमेश्वरलाई सदा सर्वदा होस्।
हालेलुया। परमप्रभु परमेश्वरले आफ्नो नामको महिमाको निमित्त सम्पूर्ण मानव जातिको सृष्टि गर्नुभएको हो। त्यसैले हामी सम्पूर्ण मानव जातिबाट उहाँ आफ्नो महिमा चाहनुहुन्छ, किनकि यहोवा परमेश्वर महिमाको योग्य हुनुहुन्छ। त्यसैले हामी परमेश्वरको नाम र उहाँको कार्य अनुसार महिमा चढाउँछौँ।